जय मसीह। आज हामी बाइबलको एउटा एकदमै रोचक पुस्तकको बारेमा कुरा गर्दैछौँ। यो यस्तो पुस्तक हो जहाँ नायकहरू त छन्, तर तिनीहरू पर्फेक्ट छैनन्, पटक्कै छैनन्। यो त अराजकता, विद्रोह अनि अन्तमा गएर परमेश्वरको त्यो अचम्मको दयाको कथा हो। ल, सुरु गरौँ है त न्यायकर्ताहरूको पुस्तकको यात्रा।
जय मसीहको अर्थ हो ख्रीष्टमा विजय, र यो शब्द एकदमै महत्त्वपूर्ण छ, खास गरी आजको विषयको लागि, किनभने न्यायकर्ताहरूको पुस्तकमा हामीले जति नै अन्धकार र असफलता देखे पनि त्यहाँ विजयको आशा सधैँ लुकेको हुन्छ। यही आशालाई मनमा राखेर आउनुहोस्, अगाडि बढौँ।
यो पुरै पुस्तकको केन्द्रमा एउटा ठूलो प्रश्न छ। जब कुनै राजा हुँदैन तब के हुन्छ? एकछिन कल्पना गरौँ न त, एउटा यस्तो समाज जहाँ कोही अगुवा छैन, कसैले कसैलाई टेर्दैन, सबैले मलाई जे ठिक लाग्छ म त्यही गर्छु भन्छन्। सोच्नुहोस् त, त्यो समाज कस्तो होला?
र यो प्रश्नको जवाफ पुस्तकको अन्तिम पदले एकदमै स्पष्टसँग दिन्छ। ती दिनहरूमा इस्राएलमा राजा थिएन, हरेक मानिसले आफ्नै दृष्टिमा ठीक लाग्ने काम गर्थ्यो। सुन्दा कस्तो डरलाग्दो है! यही एउटा वाक्यले त्यो पुरै समयको चित्र देखाइदिन्छ र हाम्रो कथाको सुरुवात यही अराजकताबाट हुन्छ।
त्यसो भए यस्तो अवस्था आयो कसरी त? यसको जड कहाँ थियो? यसको लागि हामीले अलिकति पछाडि फर्केर हेर्नुपर्छ। यो त्यो समय थियो जब यहोशू जस्ता महान अगुवाको मृत्यु भइसकेको थियो, तर इस्राएलमा पहिलो राजा आइसकेका थिएनन्। यो बीचको नेतृत्वहीन एकदमै अँध्यारो समय थियो।
हिब्रू भाषामा यो पुस्तकलाई शोफ्टिम भनिन्छ। अब शोफ्टिम भनेको अदालतमा बस्ने जज मात्र होइन है, यसको अर्थ हुन्छ उद्धार गर्ने व्यक्ति वा मुक्तिदाता। र यो पुस्तकले इस्राएलको इतिहासको लगभग 300 वर्षको एकदमै उथलपुथलले भरिएको समयको कुरा गर्छ।
अन्य समस्याको जड ठिक यही थियो। हेर्नुहोस्, यहोशूको पुस्ताले त परमेश्वरले गर्नुभएको अचम्मका कामहरू आफ्नै आँखाले देखेको थियो, तर उनीहरू पछिको नयाँ पुस्ताले सबै बिर्सिदियो। उनीहरूले परमेश्वरलाई छोडेर त्यहीँका स्थानीय देवीदेवताहरूलाई पुज्न थाले अनि यही आत्मिक विद्रोहले पुरै राष्ट्रलाई विनाशतिर लग्यो।
न्यायकर्ताहरूको पुस्तक पढ्दै जाँदा एउटा अचम्मको कुरा देखिन्छ। एउटा ढाँचा, भनौँ न, एउटा खतरनाक चक्र जुन घरिघरि दोहोरिरहन्छ। र साँचो कुरा त के हो भने यही चक्रले नै त्यो पुरै समयको कथा भन्छ।
यो चक्र यस्तो थियो। पहिलो स्टेप, उनीहरू परमेश्वरलाई बिर्सेर पापमा, खास गरी मूर्ति पूजा गर्न थाल्थे। दोस्रो स्टेप, त्यसपछि परमेश्वरले उनीहरूलाई अनुशासन दिन शत्रुहरूको हातमा पर्न दिनुहुन्थ्यो, जसले उनीहरूलाई दुःख दिन्थे। तेस्रो स्टेप, जब दुःखले सहन नसक्ने हुन्थ्यो तब उनीहरू पश्चाताप गर्दै परमेश्वरलाई पुकार्थे। चौथो स्टेप, परमेश्वरले आफ्नो दयामा एकजना न्यायकर्ता अर्थात् उद्धारक खडा गरिदिनुहुन्थ्यो। र पाँचौं स्टेप, त्यो उद्धारकले उनीहरूलाई छुटकारा दिन्थ्यो र केही समयको लागि देशमा शान्ति हुन्थ्यो।
तर दुःखको कुरा, त्यो शान्ति धेरै समय टिक्दैन थियो। त्यो न्यायकर्ताको मृत्यु हुनसाथ मानिसहरू फेरि पुरानै पापको बाटोमा फर्किहाल्थे अनि फेरि त्यही चक्र सुरु। यो निराशाजनक चक्र यो पुस्तकमा 7 पटक दोहोरिन्छ र हरेक पटक अवस्था झन्झन खराब र अँध्यारो हुँदै जान्छ।
तर यस्तो अन्धकारको बीचमा पनि आशाको एउटा किरण थियो। त्यो के भने परमेश्वरले इस्राएललाई पुरै त्याग्नु भएन। उहाँले उनीहरूलाई बचाउन मानिसहरू खडा गर्नुभयो। र सबभन्दा अचम्मको कुरा के छ भने उहाँले कुनै सिद्ध, एकदमै काबिल योद्धाहरू छान्नु भएन, बरु उहाँले हामी जस्तै कमजोर, गल्ती गर्ने साधारण मानिसहरूलाई नै छान्नुभयो।
यो सूची हेर्नुहोस् त, आफैमा एउटा कथा हो। देबोरा, एक साहसी महिला अगुवा। एहुद, देब्रे हात चलाउने एकजना उद्धारक। गिदोन, जो त डरले लुकेर बसिरहेका थिए। अनि सम्सोनलाई कसले बिर्सन सक्छ र? अथाह शारीरिक शक्ति भएको तर आत्मनियन्त्रण शून्य भएको मान्छे। यो विविधताले के देखाउँछ? यसले देखाउँछ कि परमेश्वरलाई आफ्नो काम गर्नको लागि हाम्रो कुनै बाहिरी योग्यता चाहिँदैन।
अब यी कथाहरू केवल पुरानो इतिहास मात्रै होइनन्। यिनीहरूभित्र परमेश्वर, मानिस र हाम्रो आफ्नै जीवनको बारेमा एकदमै गहिरो र महत्त्वपूर्ण सत्यहरू लुकेका छन्। आउनुहोस्, केही मुख्य सन्देशहरू के के रहेछन् हेरौँ है त। पहिलो र सबैभन्दा स्पष्ट सन्देश, आज्ञा पालनमा आशिष छ। परमेश्वरको कुरा मान्दा जीवन र शान्ति मिल्छ, तर उहाँको कुरा नमान्दा विनाश र अन्धकार।
एकदमै सरल तर गहिलो सत्य जुन यो पुस्तकको हरेक पानामा देखिन्छ। अनि यो कुनै नयाँ कुरा थिएन। उनीहरूले कनान देशमा पस्नुभन्दा धेरै पहिले नै परमेश्वरले मोसा मार्फत भन्नुभएको थियो, यदि मेरो वचन ध्यान दिएर सुन्यौ भने तिमीहरूमाथि आशिष नै आशिष हुनेछ। न्यायकर्ताहरूको पुस्तकले चाहिँ त्यही सिक्काको अर्को पाटो देखाउँछ, अर्थात् आज्ञा नमान्दा के हुन्छ भन्ने कुरा। दोस्रो सन्देश हो, पापले दास बनाउँछ। हामी कहिलेकाहीँ पापलाई सानो गल्ती मात्रै सोच्छौँ, तर यो पुस्तकले देखाउँछ कि पाप एउटा बन्धन हो। इस्राएलीहरूले सोचेका थिए हामी अरू देउता पुजेर स्वतन्त्र हुन्छौँ, तर वास्तवमा उनीहरूले आफैलाई दासत्वमा बेचिरहेका थिए। पापले सधैँ विनाशतिरै लैजान्छ। र यो कुरा पुरानो नियममा मात्रै सीमित छैन है। नयाँ नियममा पाउलले पनि रोमीको पुस्तकमा स्पष्टै लेखेका छन्, किनकि पापको ज्याला मृत्यु हो। न्यायकर्ताहरूको पुस्तकले चाहिँ यही सत्यलाई एउटा पुरै राष्ट्रको जीवनमा एकदमै नाटकीय ढङ्गले देखाउँछ।
तर कथा यतिमै सकिँदैन र सायद यो पुस्तकको सबैभन्दा शक्तिशाली सन्देश यही हो, मानिस जतिसुकै तल खसे पनि पश्चात्तापको लागि कहिल्यै ढिलो हुँदैन। जब जब इजरायलीहरूले मनैदेखि पुकारे, परमेश्वरले सधैँ सुन्नुभयो। उहाँको दया उनीहरूको विद्रोहभन्दा कता हो कता ठूलो थियो।
यो पद सुन्नुहोस् त, यसले परमेश्वरको मन कस्तो छ भनेर छर्लङ्ग पार्छ। आज हामीलाई छुटाउनुहोस्, तब परमप्रभुले इजरायलको कष्ट सहन सक्नु भएन। कस्तो अचम्मको कुरा! यसले देखाउँछ कि परमेश्वर आफ्ना मानिसहरूको दुःखमा दुख्नुहुन्छ। उहाँको दयाले सधैँ जित्छ। र चौथो सन्देश, परमेश्वरले कमजोरहरूलाई प्रयोग गर्नुहुन्छ। उहाँको शक्ति हाम्रो कमजोरीमा देखिन्छ। उहाँले ठूला ठूला शक्तिशाली मानिसहरू होइनन्, तर फुटेका माटाका भाँडा जस्ता साधारण मानिसहरू रोज्नुहुन्छ। किन? ताकि सबैले देखुन् कि शक्ति त्यो भाँडाको होइन, तर त्यो भाँडाभित्र रहनुहुने परमेश्वरको हो।
गिदोनको कथालाई नै हेरौँ न। तिनले के भने? हे प्रभु, म कसरी इजरायललाई बचाउन सक्छु? म त मेरो परिवारमा सबैभन्दा तुच्छ छु। तर परमेश्वरको जवाफ के थियो? उहाँले तिमी बलियो छौ भन्नु भएन। उहाँले भन्नुभयो, म तिमीसँग हुनेछु। यसको मतलब हाम्रो शक्ति हाम्रो योग्यतामा होइन, तर उहाँ हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरामा छ।
ल, त्यसो भए हजारौं वर्ष पुरानो यो किताबको कुरा आज हाम्रो लागि किन महत्त्वपूर्ण छ त? यसले हाम्रो जीवनलाई के सिकाउँछ? यहाँ केही मुख्य कुराहरू छन्। पहिलो, परमेश्वर बिनाको जीवन आखिरमा गएर भद्रघोल नै हुन्छ। दोस्रो, जब समाजमा आत्मिक अगुवाई हुँदैन, समाज बिग्रिन्छ। तेस्रो, हामी जति नै टाढा भड्किए पनि पश्चातापले सधैँ एउटा नयाँ सुरुवातको ढोका खोलिदिन्छ। र सबैभन्दा महत्त्वपूर्ण कुरा, यो पुस्तकले हामीलाई सोच्न बाध्य बनाउँछ, हाम्रो जीवनको साँचो राजा चाहिँ को हो?
अनि अन्तमा न्यायकर्ताहरूको पुस्तकको पुरै सारांश भजन संग्रहको यो पदमा पाउन सकिन्छ। हो, यो मानिसको असफलताको कथा हो, तर त्यो भन्दा पनि बढी यो परमेश्वरको कहिल्यै नसिद्धिने दया, उहाँको कहिल्यै नटुट्ने विश्वासयोग्यता र उहाँको कहिल्यै नहार्ने प्रेमको कथा हो।
त्यसैले यो पुस्तकले हामी सबैलाई एउटा अन्तिम प्रश्न छोडेर जान्छ। हाम्रो जीवनको सिंहासनमा को बसेको छ? के हामी आफै आफ्नो जीवनको राजा बनेका छौँ, जे मन लाग्यो त्यही गर्दै? वा के हामीले परमेश्वरलाई हाम्रो साँचो र एकमात्र राजाको रूपमा त्यो ठाउँ दिएका छौँ?